लाइटमा। अनि एकदम छिटो क्याप्चर गर्छ। तपाईँको यो छ नि, यो पनि मसँग थियो, मैले 19 सालमा किनेको थिएँ यो, 2000 इङ्ग्लिस 19 सालमा।
हो। ए अहिले त फालिदिइसक्नु होला नि।
उता राखिराखेको छु घरमै सजाएर।
ए
तर यसले कालो निस्किन्छ क्या, लाइट अलिक कालो कालो निस्किन्छ।
हो,
यसले चाहिँ धेरै रातो निस्किन्छ, रातो अरे ब्राइट निस्किन्छ। जुमङ आके ठेके वाइ जुममा।
अलिक क्लोजै गरेको नि।
ल ल ठिक छ।
युके बसाइ राम्रो भइरहेछ नि त होइन?
चलिरहेछ, अब निम्तोहरू पनि आइरहेछ होइन।
चलिरहेछ। अब यो युके त तपाईँको धेरै पटकको यात्रा होला यो, तेस्रो है।
यो मेरो तेस्रो चोटि हो होइन।
यो यसपटक चाहिँ खास यात्राको उद्देश्य के रह्यो?
मेरो खास गरी योचोटि आउनुको मेन कारण चाहिँ अब फेरि मुन्धुममै जानुपर्छ।
ओहो,
जस्तो अहिले म डकुमेन्ट्री भिडियो चाहिँ बनाउनलाई मैले प्रपोजल हालेको थिएँ मेरो युनिभर्सिटीमा।
यो के सम्बन्धीको हो चाहिँ?
अनि यो चाहिँ मुन्धुम मेट्रियार्की र याक्थुङ सिभिलाइजेसन होइन।
हजुर,
यसमा चाहिँ अब मुन्धुमले माथि चाहिँ मुन्धुमले के भन्छ अथवा नवचाइ मुन्धुमले के भन्छ अथवा सम्माङ कुमाङ पोकमा भनेको माथि हुन्छ होइन, त्यहाँदेखि नवचाइ मुन्धुमले के भन्छ, अनि मुजिङनादेखि मुजिङना खेवाङना मुन्धुमदेखि याङसेमा मुन्धुम अथवा मुनानो कता साम्माङहा
आखिरी मेसेन्दे कसरी चाहिँ छुट्टियो भने?
मेसेन्दे त्यो मुन्धुम छ नि होइन।
हजुर हजुर,
त्यो दुईटा मुन्धुमले थिबोङ याक्थुङ तपाईँ हामीलाई कसरी सेपिङ गरेको छ होइन, त्यहाँ चाहिँ मेट्रियार्कहरूको छोरी मान्छेहरूको रोल कस्तो छ, अब त्यसले चाहिँ ओभरअल याक्थुङ सभ्यतालाई कसरी चाहिँ अपरेट गर्यो। त्यसले गर्दाखेरि मुन भनेको हल्लाउनु, थुम भनेको हाम्रो सबै याक्थुङहरूको थिबोङ याक्थुङ यकहरू छ नि, सबै त्यो यकहरूलाई अपरेट गर्ने होइन जुन टेक्स्ट छ नि त्यो चाहिँ मुन्धुम भयो क्या। मुन भनेको अपरेट गर्न सक्ने, थुम भनेको अथवा धुम भनेको चाहिँ सबै त्यो थुम अथवा धुम थर अथवा त्यस्तो खालको हाम्रो त्यस्तो भएर आउँछ क्या होइन मुन्धुम होइन।
थुम कि धुम हो एउटै,
अनि त्यसले चाहिँ सबै त्यो यकहरूलाई अपरेट गर्न सक्ने शक्ति भएको टेक्स्ट हाम्रो पुर्खाले क्रिएट गरे, त्यसलाई चाहिँ उनीहरूले चाहिँ मुन्धुम भने क्या होइन।
त्यसलाई चाहिँ मन्दम।
त्यसले गर्दाखेरि चाहिँ मेरो के कुरा छ भने मैले प्रपोजलमा चाहिँ धेरै कुरा भनेको छ, तर माथिको नवचाइ मुन्धुम अनि मुजिङनाकी तलको याङसेमा अथवा मेन्साम मेनो सम्माङसेमा मुन्धुमले तपाईँ हामी अहिलेको पनि उहिलेको पनि थिबोङ याक्थुङहरूलाई कसरी चाहिँ सेपिङ गर्यो होइन।
हजुर
अघि मैले भने नि, मैले त याक निबान पनि राम्रै बोल्न आउँदैन, इङ्ग्लिस पनि आउँदैन, याक्थुङ पान पनि आउँदैन, त्यसले गर्दाखेरि बुझ्न आफै होइन कसरी सेभ गर्यो नि याक्थुङलाई उदिन याक्थुङ लाजेमा होइन।
हजुर हजुर, हो
र विदेश गइसकेकोहरूलाई चाहिँ कसरी चाहिँ सेपिङ गरेको छ त त्यो मुन्धुमले भनेर चाहिँ थिबोङ याक्थुङको चाहिँ मैले सबै काम चाहिँ अस्ति मैले मुन्धुमको चाहिँ ताप्लेजुङमा गरेँ, अलिकति मुन्धुमको लसुनेमा गरेँ जुन ब्याकग्राउन्डमा मिल्नेहरू होइन।
हजुर,
त्यहाँदेखि चाहिँ थिबोङ याक्थुङलाई चाहिँ मा चाहिँ माथिको मुन्धुमले भनेको सबै कुरा चाहिँ हामीले कसरी त्यसलाई चाहिँ प्र्याक्टिसमा ल्याएको छौँ भने चाहिँ मैले चाहिँ यो हाम्रो लसुने मेरो गाउँ सुङनाममा गरेँ होइन।
ए
अनि अब चाहिँ मैले विदेशमा चाहिँ त्यहाँ चाहिँ हामी मुन्धुमको कुरालाई थिबोङ याक्थुङमा यसरी हामी प्र्याक्टिस गर्छौँ, तर विदेशमा चाहिँ युकेमा चाहिँ कसरी गर्छौँ त भन्ने हो। र मेरो चाहिँ अझै इच्छा चाहिँ अब ठुल्ठुलो सङ्ख्यामा बस्ने जस्तो हङकङतिर, तर त्यो रेजिडेन्ट भएर बस्ने त्यहीँ नै पर्मानेन्ट बस्नेहरू छन् भने जहीँ पनि गएर चाहिँ 27, अहिले चाहिँ 26 हो होइन, 27को डिसेम्बरसम्ममा अथवा मैले एक्सटेन्ड गरेँ भने एक वर्ष पनि थपेर 28सम्ममा चाहिँ होइन अध्ययन होइन, त्यो फिल्मिङ गर्ने, अनि त्यहाँदेखि चाहिँ त्यो जम्मै बनाइसकेपछि चाहिँ तपाईँको उ गर्ने के भन्छ चाहिँ युनिभर्सिटीमा बुझाउने, जम्मा जम्मी फर्स्टमा इङ्ग्लिसमा अनि नेपालीमा, अनि पैसाले थाम्यो भने रहिरह्यो भने याक्थुङ पानमा पनि गर्ने चाहिँ विचार छ।
बसेको हुनु पर्यो। हजुर, यहाँ रहन सक्ने गरी कि अथवा त्यो तपाईँको अध्ययनको पिरियड चाहिँ? ए हजुर हजुर, त्यसलाई अनुवाद गरेर, त्यसलाई त्यसरी अनुवाद गरेर
त्यसलाई चाहिँ त्यो के भन्छ त्यो डबिङ के भन्छ कि तपाईँको
ट्रान्सलेट, डबिङ, भोइस डबिङ गरेर अर्थात् भाषा अनुवाद गरेर
गरेर चाहिँ त्यसरी चाहिँ गर्ने चाहिँ ऊ छ। अनि त्यहाँदेखि पछाडि चाहिँ फेरि युकेमा अनि युएसमा अथवा क्यानाडामा अथवा तपाईँ इन्डियामा अथवा हङकङ कहाँ कहाँ याक्थुङहरूको धेरै बस्ती छ त्यहाँनिर चाहिँ त्यो सो चाहिँ गर्नु चाहिँ सो गर्ने
छ सो पनि गर्ने, जुन यो यसलाई चाहिँ सिनेमाकै रूपमा राखेर अथवा डकुमेन्ट्रीको रूपमा राखेर गर्ने
भनेको छ। तर युनिभर्सिटीले चाहिँ इन्टरनेसनल फिल्म फेस्टिभलमा लैजा भन्दैछ होइन। तर मलाई चाहिँ अब एकाडेमिकली म बनाउन सक्छु होइन, तर जुन टेक्निकल फिल्ड छ नि प्रदर्शन उसको जोड छ, तैँले लानुपर्छ।
ए हो, प्रदर्शनकै यो यसलाई
किनभने उसले चाहिँ मैले मुन्धुमको त्योभन्दा पहिले, यो मुन्धुमभन्दा पहिले बुक लेख्नुको लागि पनि युनिभर्सिटीले मलाई चाहिँ ग्रान्ट दिएको छ क्या।
ए
त्यो ग्रान्ट अनि त्यो बुकको प्रपोजल देखेपछि चाहिँ होइन मुन्धुममा त खतरै रहेछ। खतरामा मैले आफ्नो तरिकाले इन्टरप्रेट गर्दाखेरि 60-70% मैले इन्टरप्रेट गर्न सकेँ कि अझै तपाईँ यङ जेनेरेसनले धेरै गर्न सक्नुहुन्छ होइन, क्रिटिकल्ली इन्टरप्रेट गर्न सक्ने क्या। त्यो देख्दाखेरि यसमा दम छ र यो युनिभर्सिटीले यो खालको नलेज चाहिँ यो थिबोङ याक्थुङहरूको मुन्धुमबाट कन्स्ट्रक्ट गर्यो भने याक्थुङहरूको पनि संसारभरि जाने भयो, युनिभर्सिटीको एउटा इमेज पनि संसारभरि जाने भयो।
पनि त्यसको पनि जस्तै अध्ययनको अलिकति दायरा बढ्ने भयो, विषय सब्जेक्ट म्याटर अलिक बढ्ने भयो।
एकदम एकदम भने नयाँ खालको इन्भेन्सन, इनोभेसन, एक्सप्लोरेसनहरू चाहिँ हुने भयो क्या।
हजुर।
त्यसले गर्दाखेरि
अनि त्यस्तोहरूलाई चाहिँ जस्तै रिसर्चको लागि केही गर्न सक्ने अथवा केही गर्न खोज्नेहरूलाई चाहिँ गर्न सक्ने जस्तै त्यस्ता बाटाहरू चाहिँ के के हुन्छन्, जस्तै सम्भावनाहरू, जस्तै अब यो जस्तै यस्तै विषयमा म अध्ययन गर्छु, रिसर्च गरेर केही म डकुमेन्टहरू तयार पार्न सक्छु भन्ने खालको त्यस्तो जनशक्ति भयो भने चाहिँ
जस्तो फेरि भन्दाखेरि त्यस्तो खालको कोलाबोरेसनको कुराहरू रहन्छन् होइन। जस्तो अब त्यस्तोहरू रहन्छन् कोलाबोरेसन गर्ने। अब त्यो युनिभर्सिटी नै भएको हुनाले नितान्त त्यो चाहिँ म मात्रै हुन्छ होइन, तर चाहिँ अब कोलाबोरेट गर्दाखेरि चाहिँ गर्नु पनि अब गर्नुको लागि अरू अरू डोनर एजेन्सीमा गयो भने त टन्नै हुन्छ नि तपाईँको होइन।
कोलाबरेट चाहिँ गर्न सर्च।
जस्तो हाम्रो चाहिँ अब युमा धर्म पनि भन्छन्, किराँत धर्म पनि भन्छन्, ओभरअल अथवा ओभरअल भन्दाखेरि हाम्रो चाहिँ के भनेदेखि नेचर मान्यता हौँ हामी होइन। त्यसले चाहिँ हाम्रो प्रकृतिलाई चाहिँ कसरी बचाएको छौँ होइन, अथवा नेचरसँग क्रिएचरसँग चाहिँ हामी कसरी कोएक्जिस्ट गरेको छौँ र हाम्रो पुर्खाहरूले यो नेचरलाई प्रिजर्भ गर्नु, क्रिएचरलाई प्रिजर्भ गर्नु, हाम्रो एक्जिस्टेन्सलाई चाहिँ एकदम डेमोक्रेटिक तरिकाले जस्तो हाम्रो मुन्धुमले क्या डेमोक्रेटिक त्यो थ्योरी र प्र्याक्टिसलाई यति अपहोल्ड गर्छ कि सपोर्ट गर्छ कि जे गर्दा पनि नराम्रो गर्नै दिँदैन क्या मुन्धुमले। हामी याक्थुङहरू चाहिँ आफै सोझो होइन क्या, मुन्धुमले के गर्नै दिँदैन क्या होइन। तपाईँको त्यहाँ जस्तो अब छ नि, अब पहिले चाहिँ दुईवटा घाम थिए अरे भन्छ, कसैले चाहिँ त्योभन्दा धेरै घाम थिए अरे भन्छ होइन। त्यो अब त्यो चाहिँ अब उही कथा बनायो नि होइन हाम्रो पुर्खाहरूले।
एउटा मिथक हो। हजुर हो।
अनि चाहिँ के अरे ऊ के अरे मुसाहरू अरे दुम्सीहरू लगाएर चाहिँ ए चाहिँ एउटा चाहिँ झारे अरे भन्छ नि।
पछि मार्न
अब उनीहरूले त्यसो भने मुसाले खाए पनि रिसाउनु हुँदैन, दुम्सीले खाए पनि रिसाउनु हुँदैन, उसले नालेको चाहिँ उसले नै पाएको हो, हामीले दिनुपर्छ भन्छ होइन।
पहिला पहिला पाइसकेको हो।
अब त्यो मान्नै पाऱ्यो नि। अब सिजा पनि जति जोक चले पनि मुन्धुम बुझेपछि त्यो सिजा देख्यो भने ओहो यसले त हाम्रो त पुरा इतिहासै त्यसले चाहिँ प्रिजर्भ गरेको पो त, यो के अरे सिजा नभएको भए त त्यो नामसामी कहाँ तल झरेर चाहिँ मैले जितेँ भनेर त भन्थ्यो त। त्यस्तो खालको अब कुकुरले रिपोर्ट गर्यो नि होइन त्यो, अनि त्यो लादाङ स्वाम्फे भएको त्यो उयो गरेको होइन, त्यो
अनि त्यो कुकुरलाई चाहिँ खुट्टाले र कुचोले नहिर्काउनु भनेको मुन्धुम पनि फेरि।
नहिर्काउनु भन्छ अथवा त्यसलाई चाहिँ मिसट्रिट गर्नै भएन क्या एनिमललाई होइन।
हजुर हो। भनेको मतलब त्यतिखेर त त्यो प्रकृति अर्थात् सजीव प्राणी जो जो छन् तिनीहरूले पनि माया गर्नुपर्छ, तिनीहरूले हेप्नु हुँदैन, अथवा तिनीहरूले दुर्व्यवहार गर्यो भने त्यसको परिणाम फेरि नराम्रो आउँछ भन्ने सङ्केत हो नि त्यो।
त्यही त नि, त्यो हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मुन्धुमले के भन्यो, हाम्रो प्र्याक्टिसले के भन्यो भने होइन, नेचरलाई हामीले कसरी सम्मान गर्थ्यौँ होइन होइन।
हो हो
अनि विभिन्न खालको हामी मान्छे हौँ, अरूको बोली आउँदैन, यिनीहरू के होइन भन्ने क्रिएचर त्यो पनि रहेन क्या। एउटै उसमा जस्तो अब फक्तिम्बाले गर्दाखेरि रिपोर्ट गऱ्यो नि होइन, अघि कुरा गऱ्यौँ नि होइन।
हो
अनि सोधेकोले अनि त्यो चेली मारेकोमा त जम्मै मारिदियो नि त अनि होइन। भनेपछि को कारण को हो त भनेपछि फक्तिम्बा हो। यता चाहिँ यता लाहादाङना र स्वाम्फेबाको कुरामा चाहिँ त्यो चाहिँ के अरे तपाईँको कुकुर हो होइन।
हो हो।
अनि यतातिर केसामी र नामसामीकोमा त झिँगा हो। अनि त्यो त्यही त नि।
जो झिँगाले पत्ता लगायो मरेको छ छैन भनेर,
अनि अब अनि मृत्यु संस्कारमा छ नि होइन, त्यहाँ त अब छेपारोले पनि
छुनु हुँदैन।
मरेको मान्छे र होइन जिउँदो आमाहरू चेलीहरू पनि बोल्दा रहेछन् भनेर चाहिँ एनिमलहरूको त यस्तो पो हुन्छ त भनेर मुन्धुमले हामीलाई कन्सटेन्टली पढायो क्या। त्यो कुरा चाहिँ हामीले अब ग्लोबल लेभलमा चाहिँ हामीले अरू सिटिजनलाई हामी ह्युमन बिङले नन ह्युमन बिइङलाई चाहिँ मिसट्रिट गर्ने होइन, अप्रेस गर्ने होइन, इग्नोर गर्ने होइन कि उनीहरूलाई हामीले मुन्दुमले भने जस्तै इक्वली हामीले रेस्पेक्ट गऱ्यौँ भने चाहिँ यो पृथ्वीमा चाहिँ ग्लोबल वार्मिङहरू हुँदैन, यहाँको डिजास्टरहरू हुँदैन होइन।
हजुर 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 हजुर,
यहाँ चाहिँ एकदम यो धरती चाहिँ के त भने लिभेबल एउटा ठाउँ हुन्छ भन्ने चाहिँ मुन्दुमले भन्छ क्या।
त्यो सन्देश दिन्छ।
त्यस्तो दिन्छ। त्यो चाहिँ ठ्याक्क हामीले लग्यौँ भने नि ठ्याक्क मिलाएर रेटोरिक, मेरो सब्जेक्ट नै रेटोरिक होइन, तर्क मिलाएर गर्ने।
जस्तै कि हो हो,
अनि हामीले चाहिँ त्यस्तो खालको चाहिँ प्रपोजल हाल्यो भने, त्यस्तो खालको चाहिँ डकुमेन्टेसन गऱ्यौँ भने चाहिँ संसारले याक्थुङहरूको त यस्तो खतरा पो रहेछ त। फेरि हाम्रो त सबै कुरामा चाहिँ त्यहाँ मुन्दुम नै मुन्दुम, पक्का वेल डेभलप मुन्दुम छ क्या।
मुन्दुम छ, मुन्दुम छ, हो हो
बसेर बिहे गर्दाखेरि ए लो फल्ना काइँलीले फल्ना काइँलासँग त्यो बिहे भयो, लो आज सिद्धियो है भन्दैन क्या।
हो,
ओहो सृष्टि मुन्दुमदेखि ल्याएर वाक्क अधिक ल्याउँछ, पाजाइमाको ल्याउँछ, फुङ्ली सोया सकपा र आँगुरी ससी आङमाको जम्मै मुन्दुम ल्याएर जम्मा के के गरेर चाहिँ कहाँ रात त मात्रै होइन बिहानै ल्याउँदो रहेछ।
पनि हो हो
अनि मुन्दुम त कम त रहेनछ नि त्यहाँको। फेरि मिनिङहरू हेऱ्यो भने संसारमा थर्किने त होइन होइन, तर संसारलाई कसरी राम्रो पार्न सकिन्छ भन्ने चाहिँ छ क्या। त्यसले गर्दाखेरि यङ हाम्रो याक्थुङ जेनेरेसनहरू अथवा नन याक्थुङहरूले पनि याक्थुङ मुन्दुमलाई चाहिँ पक्कै सिकेर चाहिँ काम गर्यो भने धेरै धेरै चाहिँ काम चाहिँ गर्ने चाहिँ विदेश अथवा स्वदेश अथवा विदेशबाट चाहिँ के त सहयोग चाहिँ आउँछ क्या।
हो, त्यो सम्भावना छ भनौँ न यसको मतलब होइन।
धेरै धेरै सम्भावना छ, धेरै सम्भावना। जस्तो म एउटा इक्जाम्पल हो होइन, जुन अब मुन्दुमकै कुरा गरेर
हो, अब जस्तै अब तपाईँलाई जस्तै व्यक्तिगत कुरा भन्नुपर्दाखेरि जस्तै त्यहाँबाट तपाईँलाई जस्तै अब पारिश्रमिकको सवालमा अब जो उल्लेख गर्न मिल्छ, कति कति जति प्राप्त हुन्छ अथवा कस्तो हुन्छ, अथवा यसरी जस्तै फिल्मिङको काममा हिँडिरहँदाखेरि कस्तो तपाईँलाई सेवा?
जस्तो उताको त अब उताको स्यालेरी भनेको त अब त्यो उताको रेगुलर स्यालेरी भइहाल्यो होइन।
हजुर,
तर यहाँ चाहिँ हामी बाहिर चाहिँ आउँदाखेरि चाहिँ तपाईँको, तर म त्यो युज गर्दिनँ है म त्यसरी, किनभने जस्तो म कालिम्पोङमा गएँ होइन, पहिले होटलमा राखेको होइन, म त रिसर्च गर्ने
ए हजुर, उता चाहिँ कति हुन्छ त उताको
उता पनि राम्रै हुन्छ नि, उता त टन्न दिन्छ नि।
उल्लेख गर्दाखेरि कति जति अब नेपालमा अनुवाद गर्दा कति जति
यहाँको त्यही महिनाको 12-13 लाखको ओभर दिन्छ होला, अझै अलिक धेरै दिन्छ होला। त्यस्तो दिन्छ।
जस त्यहाँ उता चाहिँ तपाईँको नियमित स्यालेरी अथवा बेसिक स्यालेरी मात्रै भनौँ न 12-13 लाख नेपालमा अनुवाद गर्दा त्योभन्दा अलिक बढी हुन्छ।
त्यसरी दिन्छ। अझै नेपाली गर्दा अलिक बढी हुन्छ होला, क्यालकुलेसन अलिकति त्यो दिन्छ होइन। तर यहाँ हिँड्दाखेरि चाहिँ युनिभर्सिटीले पठाउँदाखेरि अघि मैले भने त्यो खालको सुविधाहरू हुन्छ, होटलमा बस्दाखेरिको सुविधाहरू हुन्छ, मिटिङहरूको सुविधा हुन्छ, गाडी चढ्ने वरपर सबै सुविधाहरू दिन्छ। त्यही होटलमा चाहिँ अझसम्म चाहिँ मैले युज गरेको छुइनँ, तर पाउँदा भनेको चाहिँ $300 सम्मको चाहिँ होटलमा चाहिँ बस्न चाहिँ दिन्छ उनीहरूले।
ए
त्यो गर्दाखेरि चाहिँ आफ्नै फन्डिङ सिद्धिन्छ होइन, त्यो पनि हो।
तपाईँलाई
तर उनीहरूले त्यो रिजेक्ट गर्दैन। तपाईँहरूले पनि फन्डिङ हाल्नुभयो र त्यही फन्डिङभित्र चाहिँ पऱ्यो भने त्यही अब 200 250, मैले सुनेको चाहिँ 290 कि कतिसम्मको चाहिँ रातको होटलमा, अनि तपाईँ खानुको लागि छुट्टै दिन्छ, के अरे तपाईँको मिटिङको लागि छुट्टै दिन्छ, अनि तपाईँको धेरै हेरिङहरूमा हुन्छ, त्यस्तो हुन्छ। तर
जस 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 निकै आकर्षक हुन्छ भनौँ न।
त्यस्तो भनेको हुन्छ। तर त्यो अब आफूले एकचोटि जाँदाखेरि, म त अब 14 सालदेखि नेपाल गएको नि त होइन, अब त्यो जहिले पनि त्यो दिएको हुन्छ होइन, तर कहिले चाहिँ लिमिटेड फन्डिङ हुन्छ, कहिले कहिले चाहिँ अनलिमिटेड हुन्छ होइन।
ओहो,
अनलिमिटेड भएको बेला चाहिँ 5 स्टार होटलमा बस्यो, पछि लिमिटेड हुँदाखेरि सानो बस्यो, त्यो राम्रो हुँदैन क्या।
मा पनि सकिन्छ।
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ, तर तपाईँको पनि त्यसो फन्डिङ पाउनु पनि तपाईँको पनि त्यही हो है, तपाईँको पनि त्यही नै हुन्छ।
बरु बरु सानैदेखि रहने अथवा ठिक्क आफूलाई सुहाउँदो खालको भयो होइन।
सानोमा रहने, ठुलो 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 हुनु नै मुन्दुमले दिँदैन नि त हामीलाई। त्यसले गर्दाखेरि म अझसम्ममा त्यस्तो नेपालमा चाहिँ म एकचोटि बसेँ 5 स्टार होटलमा, एकचोटि बसेँ होइन, पहिले पहिले अलिक धेरै पहिले होइन, त्यो 7,000 8,000 थियो नाइटको त्यति बेला चाहिँ होइन।
नत्र त्यति धेरै विलासी।
तर अहिले त तपाईँको दिनु चाहिँ तपाईँको कति 300 वरपर होला कि,
300 भनेको त लगभग नै 300 भनेको 30-35 हजार लगभग त्यति पर नाइट त्यतिसम्मको चार्ज लाग्न सक्ने भनौँ।
धेरै हुन्छ नि, 30-35 हजार त्यस्तो सम्म दिन्छ। तर उनीहरूले दिन्छ, त्यो सुत्नु मात्रै, फेरि खानु छुट्टै दिन्छ उनीहरूले।
हजुर, छुट्टै दिन्छ।
मिटिङको लागि तपाईँ हामी नै अब यहाँ भोलि बिहान तपाईँ अब वरपर खाजा खायौँ बस्यौँ भने, वरपर भने उनीहरूले अनि त्यो दिन्छ, त्यो उनीहरूले त्यो दिन्छ।
त्यो पनि आयो, त्यो पनि दियो। ए ल, मेरो मिटिङ त यतिवटा गइसक्यो भनेर भन।
बिल त चाहिन्छ नि, फेरि इन्भोइस चाहियो।
बिल चाहियो, टक्क बिल चाहियो, दुई चारवटा यसो फोटोसोटो उता पठाइदियो टक्क होइन, म यो मान्छेलाई सिकाउँदैछु है भन्ने होइन,
होइन, सिकाउँदैछु पनि सिक्दैछु पनि भन्ने जो तपाईँले सोधिहालेर मैले भनेको है होइन।
सिक्दैछु हुन्छ। ठिक छ, ल एकदम यो त मेरो इन्ट्रेस्टिङ कुरा हो नि त।
इन्ट्रेस्टिङ हो।
ओके, अब अलिकति जस्तै यो मुन्धुम छ नि, मुन्धुमकै अध्ययनमा तपाईँ लाग्नुभयो, मुन्धुमलाई कसरी अगाडि बढाउने भन्ने कुरा, मुन्धुम पनि भन्छ, कसैले मुद्दुम पनि भनिरहेको हुन्छ। यो हामीमा अलिकति किन यो फरक बोलीचाली छ, फरक छ त?
हो त नि। यो चाहिँ हाम्रो याक्थुङ्गलहरू चाहिँ मुन्धुम नै भन्छौँ होइन। म त अब आसाम पनि गएँ, नागाल्यान्ड पनि गएँ होइन।
यता फेरि के
तपाईँको अब त्यो थाइल्यान्डकोसँग पनि, बर्माकोसँग नै होइन, म त कम्युनिकेट मात्रै भयो होइन।
थाइल्यान्ड पनि पुग्नुभयो? ए हो हजुर,
जाने चाहिँ रहन्थ्यो, तर जानु त फेरि जहीँ पनि जानु पाउँछ नि त होइन, नर्थ कोरिया बाहेक होइन, जहीँ पनि जानु पाउँछ होइन।
ए ओहो, ए अमेरिका नर्थ कोरिया त हामी
तर त्यसको रिजल्ट चाहिँ कस्तो आउँछ त होइन, आफू नै होसियार हुनु पऱ्यो होइन। घुम्नको लागि मात्रै हिँड्यो भने त पनि केही भन्दैन होइन, तर प्रोडक्टिभ चाहिँ हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो सबैले मुन्धुम नै भन्छ, तर यता हाम्रो नेवारले चाहिँ किन राईहरूले चाहिँ मुन्दुम भन्दो रहेछ, मुन्दुम द होइन, दुम भन्छ।
किराँत राई मुद्दुम मुन्दुम दुम भन्छ, हामी धुम भन्छौँ।
यता सुनुवारहरूले चाहिँ मुखधुम भन्दो रहेछ क्या। तर उनीहरूको मुन्दुम र हाम्रो मुन्दुम चाहिँ एउटा चाहिँ होइन,
एउटै होइन?
पटक्कै होइन। किनभने हाम्रोमा तागेरानी आफूमा हुन्छ नि होइन, अनि त्यहाँदेखि उनीहरूको याम्फीमा हुन्छ नि, हाम्रो चाहिँ मुजिङना खेउना हुन्छ नि होइन, उनीहरूकोमा त्यो मुजिङना खेउना हुँदैन नि त, उनीहरूको त उनीहरूको छुट्टा छुट्टै बनाउँछ क्या।
हो छैन।
तर हाम्रो चाहिँ साह्रै नचुटिएको, साह्रै मिलेको मुन्दुम चाहिँ छ होइन, तर बिचबिचमा चाहिँ मुन्दुम अलिअलि बिगारेको हो कि जस्तो चाहिँ लाग्छ।
अब यहाँ मेरो एकदम जिज्ञासा चाहिँ जस्तै मुन्धुममा चाहिँ यो सृष्टि, आकाश, धरती, यो पञ्चतत्व अर्थात् यो कीट पतङ्ग जति पनि छ, यी सबै कुराको बनोटभन्दा अगाडि संसार शून्य थियो, सबै कुराहरू बन्दै आउँछ। अब अलिकति तपाईँले अब रिसर्च गरेर थाहा पाए अनुसार मानव यो पछि यो विभिन्न जात जाति, यो विभिन्न धर्म, विभिन्न वर्गहरू, यो भनेको त त्यो धेरै पछि, यो त मनुष्यको सृष्टि पछिको मात्रै कुरा हो। तर त्योभन्दा अगाडि त सम्पूर्ण यो नावाचै, चबाथुवा, इक्सा खाम्बेक, तरक ताङसाङहरूको नै सृष्टि भएर आएको हो नि होइन। अलिकति अब त्यो सार संक्षेपमा जस्तै कसरी यो विज्ञानले अहिले जसरी प्रमाणित गरिरहेछ पृथ्वीको सृष्टि कसरी भयो, वनजङ्गल कीट पतङ्गहरू कसरी सृष्टि भयो भन्ने कुराको विज्ञानको आफ्नै खालको चाहिँ प्रसङ्ग छ, उसको आफ्नै खालको परिभाषा छ। यता मुन्धुममा चाहिँ के भनेको छ, के थाहा पाउनु भएको छ हजुरले?
जस्तो तपाईँको कुरा चाहिँ एकदम लजिकल छ है, र तपाईँहरूले यङहरूले कुरा गर्दा जसले यसो गर्नुपर्छ, विज्ञान भनेको अर्कै हो, मुन्दुम भनेको अर्को हो होइन। र हाम्रो मुन्दुमलाई चाहिँ विज्ञानसँग कम्पेयर गर्नु चाहिँ पटक्कै हुँदैन, मिल्दैन, 100% मिल्दैन।
गर्न मिल्छ मिल्दैन? मिल्दैन।
किन मिल्दैन भनेर यही कुरा गरौँ न होइन। मुजिङना खेङना भनेको पहिलो मानव अरे होइन, त्यो 25 देखि 27 लाख वरपर पर्छ होइन, त्यो भनेको होइन।
पहिला मानव
पहिलो मानव हाम्रो साइन्सले पत्ता लगाएको थाहा पाएको चाहिँ अब होइन
जो मानव सभ्यता भन्दा
25 लाख वरपर पर्छ होइन। त्यति बेला चाहिँ भन्छ, अन्त भरे एकछिनमा ऊ पनि गर्नु होला, 25 लाखको हाराहारी हुन्छ होइन, त्यो भरे एआइलाई सोध्नु होला। अनि उसको छोराको नाम के हो? सुसुबे लालाबेन होइन।
सुसुबेङ लाला, तर सबै पुङ्गेम्बा पनि भन्छ
सुसुबे लालाबेन चाहिँ तपाईँको सबै त्यो चाहिँ ठुलो हन्टिङ ग्यादरिङ गर्न भइसकेपछि चाहिँ अब चाहिँ चारतिर जान सक्छु है भनेपछि उसको नाम फेरियो सावाई पुग्याम भने चारतिर शिकार गर्न सक्ने भयो।
भएपछि चाहिँ हो। अनि
उसले शिकार खेल्न जाँदाखेरि उसले केटीहरू भेट्छ नि, त्यो केटीहरू के गरिबसेको हुन्छ त? तान बुने बसेको।
तान बुन्दै बस्या,
तान बुने भनेको 10,000-13,000 देखि 12-13 हजार वर्षको होइन।
तान बुन्ने
त्यो कल्चर त्यति बेला मात्रै आयो होइन। त्यहाँ त थोली हुनु पऱ्यो, तान हुनु पऱ्यो, धेरै कुखुराहरू आउनु पऱ्यो नि त।
हो, सम्याङ थोली युपा थोली केही कुरा छ त्यहाँ
त्यो कुराहरू आउँछ होइन। अनि त्यहाँदेखि उसकै नातिहरू होइन, मुजिङनाको नातिहरू चाहिँ काई गर्नु हुँदैन भन्छ नि होइन।
हो,
काई गर्नु नहुने भन्ने कन्सेप्ट भनेको त तपाईँको त कति ठाउँमा त अझै पनि काई गर्छन् होइन, मिडल इस्टतिर होइन, चलिरहेछ भने होइन।
चलिरहेछ।
तपाईँ त्यो भनेको चाहिँ
जस्तै मुजिना खेयङनाको शरीरमा चाहिँ तागेरा न्याउमाङ जो हावाको रूपमा, वायुको रूपमा प्रवेश गरिसकेपछि गर्भधारण भइसकेपछि जन्मेको बच्चा हो सावाई पुङ्गेम्बा। तर हावाको बच्चा अर्थात् सुरी केजङ चाहिँ भएर अनि त्यसको सुसुवेङ लालावाङ त खासमा सुसुवेङ लालावाङ चाहिँ होइन र प्रवेश गरेको कि त्यो बच्चा चाहिँ
सुसुबे लाला भने सानो हुँदाखेरि सुसुबे लाला भन्छ होइन। त्यो चाहिँ अलिकति उसको आमाले हन्टिङ ग्यादरिङ सिकाउँछ नि, उसले कुकुरहरू चाहिँ उसले चाहिँ ट्रेन गरेर पुरा खतरा हुन्छ नि, अनि उसले चाहिँ त्यो चाहिँ त्यो सुसुबे लाला त्यति बेला चाहिँ, त्यति बेला सुसुबे लाला हो।
उसले भ्यागुता मारेर ल्याउँछ, घरि छेपारो मारेर ल्याउँछ। हजुर, ए
जब खतरा कुकुरहरू ट्रेनिङ गराइसकेपछि ऊ चाहिँ चारतिर चाहिँ हन्टिङ ग्यादरिङ गर्न।
अनि जस्तै शरीरमा जब त्यो वायु प्रवेश गर्यो, एउटा जस्तो रुखमा बसेर चाहिँ बिरह चलेर चाहिँ सुशील गर्दाखेरि चाहिँ ऊ यौन अवस्थामा पुगिसकेपछि उसले हावाको माध्यमबाट चाहिँ त्यो हावाले चाहिँ के भन्छ, के भन्ने त्यसले के छ त्यसलाई?
त्यो भनेको त्यसमा चाहिँ हामीले इन्टरप्रिटेसन चाहिँ कसै लाग्छ भने यो मुन्दुम चाहिँ मेट्रिआर्की बेस चाहिँ बनेको मुन्दुम हो होइन। तपाईँ र हामी नै भोलि चाहिँ हामी युनान सिचुवानतिर गयौँ भने छोरा मान्छेको चाहिँ प्रिसेन्स आवश्यक छैन क्या त्यहाँ होइन।
त्यस्तो छ
उनीहरूको बुढोसँग बस्दैनथे र अझै पनि कति ठाउँमा त्यही उनीहरूले उ गरेको छ होइन, मेन्टेन गरेको छ।
हो।
उनीहरूको बच्चा हुन्छ, उनीहरूको टेक केयर चाहिँ मामाले गर्छ होइन, र बज्यूले गर्छ।
ए श्रीमान चाहिँदैन।
अनि ठुलो आमा श्रीमानसँगै बस्दैन, उसलाई अलाउ छैन, ऊ चाहिँ छुट्टै बस्छ, कमाउन न त्यो उसकै आफ्नै घरमा पर बस्छ।
ए कमाउन जानु पर्यो अर्थात् कतै
उसले पनि दिदी बहिनीको बच्चाहरू टेक केयर गर्छ, टेक गरेर बस्छ क्या उसले होइन।
केयर गरेर। ए
त्यही भनेर चाहिँ हाम्रो मुन्दुमले छोरा, त्यसले गर्दा भनेको क्या तपाईँको डिएनए गरेको छैन, तपाईँ हामी सबै यहाँ कसले डिएनए गरेको छैन, यहाँ हामीले हेर्दैछन् नि सबै चाहिँ हामी चाहिँ माथि के अरे यो टिबेटतिर लान्छ क्या तपाईँ हाम्रो
हो छैन। अर्थात् माथि चाहिँ त्यसलाई सिन्जुक मुदेन लाजैतिरको
सिन्योक लाजे मुदेन लाजेतिर चाहिँ पहिले पनि हाम्रो त त्यही बस्यौँ हाम्रो मोटामोटी हामी त्यही रेन्जमा बसेको, मुन्दुम त्यही बेलमा बन्यो, मुन्दुमले त्यहाँदेखि आयौँ भन्दैन होइन।
हाम्रो वंश त्यहीँबाटै आएकै हो भन्ने हो नि त।
तर त्यो बेलको इन्डिजिनसहरू माइनोरिटीहरू चाहिँ अझै पनि बुढासँग चाहिँ बस्दैनन् र बुढाको चाहिँ प्रिसेन्स पेट्रिआर्की छ नि त्यो होइन, पेट्रिआर्की चाहिँ आवश्यक छ चाहिँ ठान्दैन क्या मुन्दुमले। सुरु सुरुको मुन्दुमले तल तल गएर फेरि याङसेमामा त छोरै मान्छे मात्रै देखाउँछ नि फेरि होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो मेट्रिआर्कीको जुन एउटा थ्योरिटिकल कन्सेप्ट छ नि त्यो चाहिँ सिफ्ट हुँदै हुँदै आएको चाहिँ देखिन्छ क्या।
हजुर
तर पनि तपाईँको त्यो मेन्साम याप्मिनु सम्माङहरू छुट्टिन्छ नि होइन, त्यहाँनिर त त्यहाँ त छोरीकै ठुलो देखाउँछ। याङसेमामा पनि जस्तो अब याथाङहरूलाई चाहिँ मेन्टरिङ गर्ने सिकाउने चाहिँ को हुन्छ भने त्यही लादाङनालाई नै चाहिँ दिइन्छ क्या।
हजुर। ल अब यहाँ फेरि अलिकति हामी अर्कैतिर पसिगयौँ। जस्तै त्यसरी साबायुक पुङ्गेम्बा, साबायुक पुङ्गेम्बाको चाहिँ उत्तरतिर र दक्षिणतिर चाहिँ
पूर्व पश्चिमतिर
चाहिँ त्यो श्रीमतीहरू थिए। त्यसपछि अलिकति त्यो प्रसङ्गहरू एकचोटि त्यो अलिकति जोड्दै आउँ न।
ए उसको चाहिँ उत्तर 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 त्यो चाहिँ तपाईँको प्रत्येक मुन्धुमले तपाईँ एकदम क्रिटिकली हेर्नुहोस् है मुन्धुमलाई। मुन्धुमले भन्दाखेरि नि तपाईँको सापोक चमेनदेखि लिनुहोस् र डेथ रिचुअलसम्म पुग्नुहोस्, त्यो तपाईँको सापोक चमेन भइसकेपछि उनीहरूको त्यो जुन राम्रो हेल्थ उस राम्रो खालको जन्मको कुरा, अनि त्यो याङदाङ फोङमा गर्दाखेरिको त्यो आशीर्वाद दिएकोहरू, अनि त्यो के अरे अनि माङ्गेना गर्दाखेरिकोदेखि त्यो तपाईँको प्रत्येक उसमा चाहिँ सिनियोग लाजे मुदेन लाजे तेमेन वलङ लाजेको कुराहरू आउँछ क्या।
हो हो हो
मोस्टली मुन्धुमले चाहिँ जहिले पनि पोलिटिकल बोर्डरलाई चाहिँ बारेमा कुरा गर्छ क्या।
हो
पश्चिममा तपाईँको होइन, तपाईँको पूर्वमा चाहिँ यो एटलाङवा सोराङवा भनेर चाहिँ ब्रह्मपुत्रलाई भन्छ, अनि लाजेरी लाफो फोकवा के के भन्छ यो अरूलाई चाहिँ त्यो भन्छ, अनि मुदेन लाजे सिन्योक लाजे मुदेन लाजे र तेमेन वलङ लाजेको कुराहरू गर्छ।
हो
त्यो भनेको चाहिँ जहिले पनि पहिले थिबोङ याक्थुङ फाउन्डेसन हुँदाखेरि 2-3 हजार वर्ष पहिले अथवा 5000 वर्ष पहिले हामीले यो फाउन्डेसन गर्दाखेरि हाम्रो बोर्डरहरू चाहिँ यिनीहरू थिए भनेर चाहिँ भनेको हो थिए भनेको।
हो त्यहाँ त्यहाँसम्म चाहिँ हाम्रो भौगोलिक सिमाना थिए भन्ने होइन।
तर अब त्यो भनेको पक्का
तर त्यो भनेको कहाँ हो भन्ने चाहिँ अझसम्म स्पष्ट होइन नि खासमा के छ।
स्पष्ट चाहिँ अब तपाईँको अहिले चाहिँ आएर चाहिँ हुँदैन होइन। अहिले चाहिँ हामी
जस्तै सिन्जुक मुदेन लाजे भनेको चाहिँ माथि जस्तै अब
उता चिनलाई होइन, चिन र टिबेटलाई मात्रै, चिन र टिबेटलाई मात्रै छुन्छ।
मङ्गोल चिन, हजुर,
म जहाँसम्म लाग्छ त्यो ब्रह्मपुत्र नदी छ नि, ब्रह्मपुत्र नदीले किर्ली किप्तुन्ना नि त्यो ठक्कै सर्कल गर्छ र अरुण तल झर्छ नि, त्यसलाई चाहिँ आफ्नो बोर्डर हो भनेको हो जस्तो लाग्छ क्या।
अनि हरेक जस्तै हरेक हजुर हो हो अनि जस्तै यो किराँतको कुरा छ नि, जस्तै किराँत प्रदेश अथवा किराँत चाहिँ यो चाहिँ पहिला के छ भने जस्तै उत्तराखण्ड कैरात देशे होइन, त्यो कुराहरू पनि छ। त्यसै त्यो किराँतको सन्दर्भ चाहिँ के हो, के पाउनु भएको छ तपाईँले?
खास गरी किराँतमा चाहिँ तपाईँको सत्ययुग, त्रेतायुग, कता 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 के के भनेर जोड्छन् होइन। तर हाम्रो खस आर्यहरू चाहिँ मैले धेरै भनेको छु, हाम्रो डाक्टर सुरेन्द्र केसी दाइलाई पनि भनेको छु, अबदेखि याक्थुङहरूको बारेमा चाहिँ जे पाए त्यो नबोल्नुहोस् है, तपाईँ जत्तिकै हामी एजुकेटेड पनि छौँ त्यत्तिकै तर्क गर्न सक्नेहरू पनि छौँ भनेर चाहिँ, र तपाईँ र म कुनै न कुनै पोइन्टमा चाहिँ गएर चाहिँ यसको लागि डिबेट र डिस्कसन गरौँ भनेर दुई तिनचोटि भनेको छु, तर भेट भएको छैन। उहाँ हाम्रो दाइ हो होइन, रमाइलो हुनुहुन्छ।
राडा।
उनीहरूले चाहिँ जुन त्यो कुरा गरेको छ नि, त्यो उनीहरू चाहिँ 3000 म्याक्सिमम् 3500मा मात्रै उनीहरू त्यो बेल्टमा आए क्या, इन्डियन बेल्टमा चाहिँ उनीहरू छिरे क्या होइन। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो किराँतहरूलाई चाहिँ तपाईँको वैशालीदेखि आएर काठमाडौँबाट के त धपाए भन्ने न्यारेटिभहरू छ नि होइन। त्यो न्यारेटिभ चाहिँ मोरलेस त्यो चाहिँ सत्य हो। कसरी सत्य हो भने त्यो चाहिँ पक्का नै हो क्या। तर किनभने उनीहरू 3000देखि 3500 अगाडि मात्रै फिजिकली आएको हो, त्योभन्दा अरूले बनाएको कुराहरू जम्मै मिथिकल कुराहरू हुन् क्या त्यो होइन, त्यो हामी होइन होइन। अनि त्यहाँदेखि काठमाडौँबाटको चाहिँ अब कुरा गर्दाखेरि त्यहाँदेखि चाहिँ तपाईँको यो तेस्रोदेखि चौथो शताब्दी हुन्छ है त्यो होइन। अनि तपाईँको सबै चाहिँ तपाईँको पान्थरमा, तपाईँ पान्थरदेखि होइन, तपाईँको त्यहाँदेखि पनि साउथदेखि माथि टिबेट जाने बाटोहरू, शङ्खसभा पनि माथि जाने बाटोहरू चारतिरबाट तपाईँको तलमाथिको छ क्या त्यो।
हजुर छ।
त्यो हाम्रो बिजनेसको रुटहरू मलाई जहाँसम्म लाग्छ यो चाहिँ मैले धेरै अध्ययन गर्दाखेरि है, सिल्क रोडभन्दा पनि पहिले थियो त्यहाँको इन्डिजिनसहरूले चाहिँ बार्टरिङ गर्ने होइन, ओर इनोभेसनहरू चाहिँ सेयर गर्ने कुराहरू चाहिँ त्योभन्दा पहिले थियो भन्छ। जब चाहिँ तपाईँको सिल्क रोड जन्मियो त्यहाँदेखि चाहिँ तपाईँको इन्डियाबाट यो आर्यहरू, खसहरू त पश्चिम थिए, आर्यहरू तलदेखि माथि आए होइन। आउँदाखेरि काठमाडौँलाई एकदम राम्रो ठाउँ पाए क्या उनीहरूले। त्यति बेला चाहिँ तेस्रो शताब्दीमा के गरे भने उनीहरूले त्यहाँ इन्भेड गरे क्या। इन्भेड गरेपछि त्यहाँको आर्यहरू बसे, अनि जुन लोकल थिए नि त्यो भनेको चाहिँ तपाईँको ज्यापुहरू, अहिले चाहिँ निम्न जातिहरू छन् नि, उनीहरू चाहिँ त्यहीँ नै उनीहरूलाई त्यो अलिकति अपहेलित गरेर चाहिँ लो कास्टमा चाहिँ बनाएर चाहिँ उनीहरूले बसे क्या।
हजुर।
र त्यो ग्रुपमा चाहिँ तामाङ पनि पर्छ होला जस्तो मलाई लाग्छ होइन। अनि त्यहाँदेखि चाहिँ यदि त्यहाँदेखि हामीलाई पूर्वमा धपाएको हो भने होइन, बानेपा हुँदै कता हुँदै आए भनेर भन्छ नि होइन, होइन
अरुण र तमोर चाहिँ बसेर राई र लिम्बू छुट्टिए भन्ने कुरा छ।
त्यता छुट्टै भन्ने कुरा छ नि होइन। त्यस्तो भने त काठमाडौँदेखि खेदाएको किराँतहरू हो भने त सबैको भाषा एउटै हुनु पर्थ्यो, सबैको मुन्दुम एउटै हुनु पर्थ्यो क्या। तर हामी सबैभन्दा अरुणदेखि पूर्वकोहरू ब्रह्मपुत्रकोहरू चाहिँ सबै याक्थुङको भाषा एउटै छ होइन। अनि त्योभन्दा नजिकको झन् उतैतिरको त्योहरूको चाहिँ राईहरूको
जस्तै अब सुनुवारहरू यता यो सुनकोशी साइड राई।
त्यो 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 गर्दाखेरि चाहिँ के भन्दाखेरि अब राईहरूको भाषा नै मिल्दैन क्या, एउटै छैन। अनि अर्को कुरा चाहिँ तपाईँ हाम्रो गोर्खासँग हामी लड्दाखेरि हामी त लिम्बू मात्रै भयौँ त, याक्थुङ मात्रै भयौँ नि, सबै किराँत त पर रहे नि होइन, एक किसिमले भनौँ है पर रहे। तर हामी चाहिँ त्यो गोर्खासँग लडाइँ लड्दाखेरि राई पनि थियो, सबै चुच्चे थेप्चे जम्मै अरुणदेखि पारीको सबै एक भएर लिम्बूहरूसँग लडाइँ लडे क्या होइन। मगर थिए, राई थिए, सुनुवार थिए, गुरुङ थिए होइन, नेवारहरू थिए, अब सबै क्षेत्रीहरू त बरु थोरै थिए होला। त्यति लड्दा हामीले कतिचोटि जित्यौँ, 17 चोटि जित्यौँ हामीले होइन। त्यो इतिहासहरू अहिले ब्रिटिस लाइब्रेरी लन्डनमा पर्सि जाने भए जाउँ है, त्यहाँ ती लेखेर राखेको छ होइन, हामी जाँदैछौँ।
ए ल त्यो ल
अनि त्यहाँदेखि लिम्बू एक्लैलाई जित्नुलाई जम्मै मिल्दाखेरि पनि सकेन।
ए
अनि त्यस्तो लिच्छवीहरू त्यहाँदेखि आएर हामीलाई खेदाए भन्दाखेरि त्यत्रो राई, त्यत्रो लिम्बू, त्यत्रो सुनुवार, त्यत्रो उसलाई चाहिँ खेदाउँछ भन्ने कुरा चाहिँ तपाईँको मिलियन पर्सेन्ट नै त्यो मिल्दैन। यदि उनीहरूले खेदाएर पूर्व आयो भने याक्थुङहरूको भाषा त्यत्रो एरिया मिल्ने अनि राईहरूको चाहिँ सानो एउटा होइन भेगमा पनि उनीहरूको नमिल्ने होइन।
पनि नमिल्ने।
अनि त्यहाँदेखि त्यसले पनि होइन भन्ने देखाउँछ। अर्को कुरा त तपाईँ हामी एक्लै लिम्बूले मात्रै 17 चोटि जित्यौँ, अनि उनीहरू जम्मै आयो भने त काठमाडौँभित्रको त नि तपाईँको त त्यति बेलाको हिजो अस्ति तपाईँको 42 40 44 45 तपाईँको 52को 53तिर जानुभयो भने पनि कति चाहिँ थियो त त्यहाँको नेवारहरू त। अन्त अनि यसो गर्दा गिचिक्क पर्दा जम्मै मारिहाल्छ नि, अनि त्यस्तोले खेदाउँछ त हामीलाई।
त्यतिखेर नेवारले खेदाएको होइन, अथवा यो शाहवंशी अथवा मल्लकालीन पछि किराँती, अब अहिलेसम्मको जस्तो नेपालको इतिहासमा चाहिँ गोपाल वंश, महिषपाल अनि लिच्छवी किराँत हुँदै अहिले मल्ल शाह भएको भन्ने अहिलेसम्म हामीले पढिँदै आएको छ, पढाइँदै आएको छ।
उनीहरू चाहिँ त्यो र सबैभन्दा धेरै भनेको नलेज यस्तरी डिस्टोर्ट गरे। तपाईँ के हो त याक्थुङ हो नि होइन, म को हो याक्थुङ हो नि होइन, त तपाईँलाई हामीलाई के भन्यो, लिम्बू बनाइदियो क्या। कहाँदेखि ल्यायो ल्यायो लिम्बू? याक्थुङको यक हुन्छ, सबै याक्थुङको यक हुन्छ। त तपाईँले लिम्बू भन्यो भने लिम्बूको यक हुँदैन। अब तपाईँको किराँतको कुरा गरेँ, किराँतको यक हुँदैन क्या। जस्तो माङ्गेना गर्दा यक चाहियो नि, अब राईहरूको यक हुँदैन। जस्तो मेरै बुढीहरू 8 परिवार, उनीहरूको यकको कन्सेप्ट छैन क्या उनीहरूकोमा होइन। हाम्रो याक्थुङको मात्रै जस्तो जब मुन्दुम बन्यो, मुन्दुम बनिसकेपछि एउटा चाहिँ त्यो चाहिँ संविधानको रूपमा आयो। अनि चाहिँ के भन्दाखेरि हामी याक्थुङ भयौँ। यक सबै यकले तपाईँको त्यो चाहिँ कहाँ देखिन्छ भने नाहाङमा गर्छ नि। नाहाङमा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको बुवा हुनुहुन्छ भने तपाईँले नाहाङमा गर्न पाउनुहुन्न नि। त्यो जो घरको सिनियर छ त्यो चाहिँ हाङ हुन्छ क्या। त्यसले गर्दा थिबोङ याक्थुङको फाउन्डेसन हुँदाखेरि तपाईँको स्पेसली 10वटा चाहिँ तपाईँको थिबोङ याक्थुङ लाजे बन्यो। अनि मुनिबाट चाहिँ तपाईँको प्रत्येक यकको चाहिँ प्रत्येकजना चाहिँ के त हाङ भयो क्या। हाङ तपाईँ हामी चाहिँ हाङ भयौँ। त्यो हाङसिप चाहिँ कहाँ देखिन्छ भने नाहाङमा यक नाहाङमाको रिचुअल गर्दा देखिन्छ क्या। अनि जब बाउ मर्छ अनि छोरा चाहिँ त्यो घरको हाङ हुन्छ। उसको काम के हुन्छ, उसको प्यारेन्टल के अरे
यसको मतलब राजकुमार परम्पराको रूपमा होइन, त्यसो पनि होला होइन।
भन्दाखेरि नेपालीमा ट्रान्सलेसन गर्दा कस्तो हुन्छ होइन, तर उसको चाहिँ किङसिपको चाहिँ त हाङसिप भनौँ न, हाम्रो त हाङ र साम भयो नि होइन।
हो हो, त्यसलाई हाँसी भनौँ न। हो,
हाङसिप उसले मेन्टेन गर्नुको लागि चाहिँ उसले चाहिँ के भन्दाखेरि उसको एन्सेस्टर ल्यान्डलाई चाहिँ बचाउनु पर्यो, प्रोटेक्ट गर्नु पर्यो क्या।
त्यसको लागि चाहिँ त्यसो
उसले चाहिँ हाङ भयो। तर पछि गएर अनि सबैजना चाहिँ हाङ भयो नि त हामी होइन। त्यति बेला चाहिँ अरुण पारदेखि चाहिँ 1831मा यता पूर्व लाग्यो नि।
हो,
उनीहरूले के भन्दा हामीलाई चाहिँ के भन्छ, अघि मैले शब्द एउटा यो छ नि, के पो भन्छ त्यसलाई, होइन त्यो सबै राजा हुने चाहिँ भनेर चाहिँ नेपाली शब्द छ क्या एउटा।
एकीकरण गर्दा सन्धि। हजुर,
जस्तो अघि मैले भनेको थिएँ, मैले बिर्सेँ भरे सम्झेँ, अघि मैले भनेको थिएँ मैले बिर्सेँ। जस्तो अब तल बुद्धिकर्ण राजाको दरबारलाई चाहिँ लथालिङ्गे राजाको भत्ताभुङ्गे दरबार, अनि हामी सबै हाङहरूलाई चाहिँ आपुङ्गी राजाहरू भने क्या।
आपुङ्गी राजा
तर हामी सबै राजा नै हो। कुनै पनि याक्थुङ होमलेस के भन्छ यहाँ नेपालमा होमलेसलाई के भन्छ, सुकुम्बासी कोही पनि हुँदैन क्या।
सुकुम्बासी।
सबैको माङ्गेना यक हुन्छ, त्यो माङ्गेना यकमा उसको अधिकार हुन्छ होइन।
हो हो
सबैको तपाईँ जुनसुकै बच्चा जन्मिने बित्तिकै उसको माङ्गेना यक हुन्छ क्या, त्यो याक्थुङ भयो भने होइन।
हो
तर हामी चोकपुङबाट ल्याएकोहरूको पनि सबै गरेपछि त उसलाई पनि माङ्गेना यक चाहिँ दिन्छ होला क्या होइन।
हो
त्यसले गर्दा चाहिँ हामी तर लिम्बू चाहिँ भन्यो भने चाहिँ जस्तो म मारवाङ लिम्बू मेरो माङ्गेना भन्दा त्यो चाहिँ के त्यो थाहा नै हुँदैन। तर तपाईँले म चाहिँ फल्ना फल्ना केरुङ मेरो माङ्गेना यक भने ए केरुङको त्यो रहेछ है भने, जस्तो म मारवाङ खवाहाङ खवाङ भनेपछि मेरो माङ्गेना यक होइन सुम्जिरी सुम्हालुङ भनेर भन्यो भने ए सबै खवाङको त्यो।
हो,
म मारवाङ लिम्बू मेरो माङ्गेना यक के अरे सुम्जिरी सुम्हालुङ भन्यो भने त्यो कन्फ्युज हुन्छ क्या त्यो। त्यसले गर्दाखेरि याक्थुङहरूको यक हुन्छ।
यक यक याक्थुङको यक हुन्छ, लिम्बूको चाहिँ हुँदैन भन्नुको मतलब हो।
यक भनेको लिम्बू भन्ने बित्तिकै कन्फ्युजिङ भयो क्या त्यो। तर पिनीहरूले हामीलाई के त लिम्बू बनायो क्या।
लिम्बू भनिदिए।
त्यसले लिम्बू लेख्यो भने पनि यकमा चाहिँ कन्फ्युजन भयो क्या।
हो,
जस्तो मैले हिजो यहाँ इन्टरभ्यू लिएको थिएँ होइन, 5-10 जनालाई, तपाईँले थर भन्नुहोस् अनि यक भन्नुहोस्, त तपाईँले लिम्बू भन्नुभयो भने चाहिँ अरू मान्छे चाहिँ कन्फ्युजन हुन्छ।
हजुर,
र लिम्बूहरूको एउटा साझा यक कहाँ हुन्छ, त्यो त हुँदै हुँदैन नि त होइन।
लिम्बूको साझा हुँदैन तर थरको भयो, थरको भयो।
यो थरको चाहिँ भयो। त्यसले गर्दा कि हामी याक्थुङ भन्नु पर्यो अनि थर भन्नु पर्यो।
हो, थर भन्नु पर्यो होइन।
त्यसलाई चाहिँ त्यसलाई चाहिँ हामी सबैले हाङ भन्यौँ त होइन। अनि त्यहाँको अरूदेखि हामी सबै हामी ओनर भयो, हाङ भयो।
सबैको आफ्नो जग्गा भइसकेपछि त्यो ठाउँको ऊमा चाहिँ ओनर भयो, ओनर भइसकेपछि ऊ स्वतः त्यहाँको राजा भयो, हाङ भयो।
अनि त्यो चाहिँ हामीले के अरे यो अघि भने नाहाङमा गर्दाखेरि त्यो रिचुअलमा पनि देखाउँछौँ, कहाँ हिरो ऊ गरेर तरबार नाचेर चाहिँ नानौली पो गर्दा रहेछन् त्यो सम्झनामा होइन।
हजुर। हो हो हो।
अनि त्यति बेला सबै हाङहरू हामी भयौँ नि, आपुङ्गी राजाहरू भनेर हामीलाई चाहिँ त्यसरी चाहिँ उपमा भन्दा पनि अब गलत उपमा दियो क्या।
उपमा दिए भनौँ न, गलत उपमा दिए। त्यो भनेको चाहिँ सबै आफ्नै जान्ने पल्टे भन्ने खालको होइन एउटा।
त्यसो भने त वास्तवमा त अझै पनि त्यो रिचुअल गर्दो रहेछौँ त नि।
हजुर।
हिजो अस्ति गएको थिएँ होइन, नाहाङमा गर्नु लगाएँ, अरे होस् दुई तिन ठाउँमा गरेर सबैले यस्तो गर्छन् त।
हो।
अनि हामीले नाइन पनि गरेको, नाइनमा पनि त त्यो हतियार डेमोन्स्ट्रेसन गर्दो रहेछ नि।
नाहिन गर्दाखेरि हो। त्यो भनेको चाहिँ जस्तै अब शिर उठाउने अनि आफूले आफूलाई सेल्फ मोटिभेट गरेर आफूले आफूलाई अलिकति चाहिँ त्यो चोलुङ उठाउने र अरूलाई सजिलै परास्त गर्न सक्छु भन्ने खालको चाहिँ मेन्टली त्योलाई चाहिँ रिफ्रेस गराउने, म सेल्फ मोटिभेट गराउने हो नि, त्यो हो नि त होइन?
चोलुङमा पुऱ्याउने, त्यही त नि, त्यही त नि। त्यसले गर्दा नै हो क्या, त्यसले गर्दाखेरि चाहिँ हामी अरू जे गरे पनि जुनसुकै धर्म मान्नु आफ्नो इच्छाको कुरा हो होइन, तर एटलिस्ट हामीले लिम्बू, चोङ, किराँत होङ सभ्यता धर्ममा किराँत होङ भन्न पायो होइन उसले होइन।
हो हो,
तर हामी किराँत के अरे जसकी एमए पिएचडी पनि तपाईँको मानविकी के भन्छ humanities, social science, sociology, anthropology पढेको मान्छेले चाहिँ त्यस्तो खालको कुरा गर्यो भने चाहिँ त्यो चाहिँ कोलोनियल चाहिँ तपाईँको कन्सेप्ट भयो क्या।
कन्सेप्ट हुन्छ। हजुर।
तपाईँ हामीले गर्ने चाहिँ कि त डिकोलोनियल कन्सेप्ट हो क्या त्यो।
हो।
अनि योभन्दा मैले पहिले लेखेको बुक चाहिँ डिकोलोनियल कन्सेप्टबाट छ। तपाईँ भोलि पर्सि शनिबार कि आइतबार हुन्छ, त्यो पनि उसमा म एउटा टक दिँदैछु, त्यहाँ आउनुभयो भने म तपाईँलाई मेरो बुक नेपालीमा छ दिन्छु है म तपाईँलाई।
ए लु, त्यो पनि प्राप्त होस्, सौभाग्य मिलोस्।
कुम्फुगुन सर त आज।
ल ताजङ दम्बर्यो मेबी। आज यो पछिल्लो समय लिम्बू भाषा अथवा आफ्नो मुन्धुमलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अथवा एकाडेमिक लेभलमा अब अमेरिकाको मिचिगन युनिभर्सिटीमा समेत पढाइराख्नुभएका डाक्टर मारोहाङ खवाहाङज्यूसँगको यो बसाइ, यो कुराकानी निकै महत्त्वपूर्ण लागिरहेछ आफूलाई चाहिँ। होइन है, अब कस्तो महसुस हुँदै यो सामान्य अनौपचारिक?
एकदम रमाइलो लाग्दछ एकदम। तपाईँको क्वेसनले हाम्रो याक्थुङ बिचको जुन एउटा मिसअन्डरस्ट्यान्डिङ थियो र अहिले चाहिँ हामी अलिकति म मिल्दै गएको हो कि जस्तो लाग्छ, किनभने यो विजयपुरको केसले तपाईँलाई त्यो एउटा
ओहो ओहो, यो विजयपुरको केसको सन्दर्भमा चाहिँ के छ तपाईँको?
रसायनको काम गर्दैछ, त्यसले गर्दाखेरि अब हामी सबै बिर्सेर चाहिँ अब हामी एक भएर चाहिँ अगाडि बढ्नुपर्छ।
त्यो के को जानुपर्छ है। अनि अब फेरि एउटा अब विजयपुरको सन्दर्भ छ नि, जस्तै त्यो के हो खासमा?
त्यही विजयपुरको कुरा गरौँ न होइन, ल कुरा गरौँ न त।
त्यो त अब अहिले धेरै तर्फबाट धेरैले चाहिँ त्यो पहिला लिम्बूहरूकै चाहिँ राजकाज भएको दरबार हो, पछि अलिकति राईहरूले अतिक्रमण गर्न खोजे भन्ने खालको पनि एक प्रकारको आरोप छ। अहिले अलिकति एक प्रकारले यो सतही वाद विवाद निकै चुलिँदो क्रम छ। यो खास यो के लाग्छ तपाईँलाई चाहिँ?
तपाईँको जस्तो राईहरू खम्बुहरू होइन 1831 भन्दा पहिले उनीहरू काम गर्छ, यसले लो लाइटमा काम गर्छ।
ए हजुर,
1831 भन्दा पहिले चाहिँ आएको चाहिँ कोही पनि छैनन् होइन।
ओहो,
तपाईँको डिएनए गर्नुभयो भने तपाईँ भेट्नुहुन्न होइन। अब तपाईँलाई डिएनए गर्नु चाहिँ रिक्वेस्ट गर्छु है म, यहीँ बस्दा बस्दै
कहाँबाट आएको हामी, कहाँबाट आएको?
के हो भन्ने कुराहरू क्या। अब त्यो 1831 विक्रम सम्वत
1831 भन्दा पृथ्वीनारायण शाहले जब लालमोहर ताम्रपत्र दिइसके होइन, त्योभन्दा अगाडि चाहिँ के थिए त त्यहाँ?
उसले दियो भन्दा पनि हामीले दियौँ उसलाई भन्दा राम्रो हुन्छ, किनभने अब हामीले मिलौँ है त।
त्यो चाहिँ हो। यदि नमानेको भए अथवा यदि त्यो बेला लिम्बुवानले नमानेको भए लिम्बुवान छुट्टै राज्य हुन्थ्यो, छुट्टै राष्ट्र हुन्थ्यो होइन?
नमानेको भए त उता हारेकै थियो नि, भइरहन्थ्यो हुन्थ्यो। उसले यदि नझुक्याएको भएदेखि, झुक्याएको थिएन उसले त होइन, त्यो उसको छोरा र नाति एउटा मात्रै त्यस्तो गरेको हो। त्यसले गर्दाखेरि चाहिँ हामीले फर्स्टमा है त्यो विजयपुरको भन्दा पहिले कुरा गर्दाखेरि 5-6 वर्ष पहिले अथवा 1-2 वर्ष पहिलेको कुरा गर्दाखेरि राईहरूलाई चाहिँ उनीहरूलाई होइन भिरदेखि लडाएर, बुढाआमालाई लडाएर, त्यहाँदेखि खेदाएर होइन उनीहरूको चेलीहरूलाई चाहिँ होइन उनीहरूको बुढी प्रेग्नेन्टहरूलाई
जस्तै जसवती गर्भवती बच्चाहरूलाई उहाँहरूलाई पेट चिरेर अर्थात् मुस्लोमा हालेर सानो
पेट चिरेर तेरो बच्चा छ मुस्लिममा, त्यो ससानो, त्यो त ससानो बच्चालाई मुस्लिममा राखेको, पेटमा भएको बच्चा चाहिँ छोरा मान्छे छ भने चिरेर फालिदिएकोहरू, अनि त्यो नाना उली गरेर चाहिँ अब डिस्प्लेस गरेकोहरूलाई हामीले फर्स्टमा सेल्टर दिएको हो, शरण दिएको हो हामीले।
चिरेर
यो चाहिँ खम्बुज्यूहरूलाई चाहिँ यो कुरा बुझ्नुपर्छ।
राईहरूलाई, खम्बुहरूलाई।
अथवा अरुण पारे, चामलिङ, बान्तावा, अब के के हो होइन, तपाईँ पर्सि जाउँ न, त्यहीँ नै लेखेको छ नि त्यो त।
त्यो इतिहास साँच्ची छ।
अनि म सबैसँग छ नि त्यो त। अनि 1800 इङ्ग्लिस है यो चाहिँ 1845देखि 1858सम्म लेखेको याक्थुङहरूले लेखेको बुकमा यो छ।
एक
तर मैले 19 सालमा चाहिँ 1867मा लेखेको पनि अर्को बुक भेटेको थिएँ क्या मैले होइन। यो बुकहरू टन्न छ होइन। अनि चाहिँ तपाईँको त्यस पछाडि चाहिँ अनि हामी याक्थुङहरूलाई पछिल्लो चरणमा त्यहाँबाट डिस्प्लेस गर्नुको लागि पहिलोचोटि हामीले शरण लिएको आएर बसे। मैले खम्बु मात्रै कुरा गरेको छैन, त्यहाँदेखि सबै पछाडि पश्चिमकाहरू तपाईँ हामीलाई चाहिँ त्यहाँबाट डिस्प्लेस गर्नुको लागि चाहिँ तपाईँको सबैजना चाहिँ आए। अनि त्यसको नाम चाहिँ रस्ती रसाउने बस्ती बसाउने भन्ने क्या होइन। विजयपुर कसरी खडा भयो भने रस्ती रसाउने बस्ती बसाउने भयो, उनीहरू बसे। अनि तपाईँको केरुङहरू त तपाईँको नर्थ इस्ट इन्डियामा होइन, पर त कति छन् नि डिस्प्लेस गरेका ऊहरू त्यति बेला होइन, नर्थ इस्ट इन्डियामा है।
हजुर चाहिँ हजुर
त्यति जस्तो मैले भेटेर कुरा गरेको है, म गइरहन्छु नि त उता, 4-5 चोटिभन्दा धेरै गइसकेँ। अनि त्यहाँदेखि चाहिँ मैले कनेक्सन गर्नु खोजेको के भन्दाखेरि विजयपुर चाहिँ कसरी भन्यो भने 7औँ सेन्चुरीमा चाहिँ यो स्थापना भएको हिस्ट्री चाहिँ मैले टिबेटन हिस्ट्री र हाम्रो हिस्ट्री पढ्दा मैले पाएको हो होइन। त्यहाँ चाहिँ स्रङचङ गम्पोले डिस्प्लेस चाहिँ एउटा चाहिँ राजा माराङ आएर बस्यो।
हजुर हजुर
राजा माराङलाई चाहिँ अनि थिबोङ याक्थुङहरू त सबै एक भएर खेदाइदिए क्या त्यसलाई। अनि माथि गएर चाहिँ सङचङ गम्पोकोमा शरण लियो। पछि गएर चाहिँ फेरि उसले सदर्न बेल्टलाई याक्थुङहरू थिबोङ याक्थुङहरू जम्मै मिलेर र विजयपुरलाई चाहिँ एउटा राज्य खडा गरेर याक्थुङहरू केही अन्तर्गतमा चाहिँ सदर्न बेल्टलाई सिलिङ त्यो आर्यहरूको त्यो इन्भेजनलाई ठ्याप्पै पार्नको लागि त्यो राज्य चाहिँ थिबोङ याक्थुङ र विजयपुर जम्मै थिबोङहरू अनि सबै थिबोङहरूले सघाउने र एउटा कलेक्टिभली कन्स्ट्रक्ट गरेको त्यो राज्य हो होइन।
हजुर
तपाईँ कहिले पनि त्यहाँबाट माथि चाहिँ तपाईँको आर्यहरू छिरेनन् क्या, कहिल्यै छिरेनन्। तर तपाईँको यता काठमाडौँमा आर्यहरू छिरे नि होइन।
हजुर हजुर
अनि त्यो नेवारहरूलाई उनीहरूले के त कास्ट डिभिजन ल्याए क्या, कास्ट सिस्टम उनीहरूको जस्तो बनाए क्या। तर हाम्रोमा त्यो कहिले पनि भएन क्या त्यो कुराहरू।
छैन।
तर तल साउथदेखि त नि त्यो विजयपुर हाम्रो याक्थुङहरूको राज्य हो नि, एउटा छिर्न दिएन क्या। 1831 भन्दा पछि मात्रै त्यो ठाउँमा चाहिँ आर्यहरूको पाइला परेको हो, त्यो पनि पश्चिमबाट होइन, त्यो ट्रिटी पछाडि मात्रै। त्यसलाई चाहिँ नुनपानी सन्धि भनिन्छ क्या। त्यसले गर्दा त्यो जहिले पनि याक्थुङहरूको थिबोङ याक्थुङ फाउन्डेसन हुनु भएदेखि त्यो भनेको मोटामोटी 2-3 हजार वर्ष हुन्छ होइन, थिबोङ याक्थुङ लाजेको फाउन्डेसन भएको। र विजयपुर चाहिँ भएको चाहिँ पहिले त्यो एउटा कुनै यकको एउटा स्टेटको चाहिँ होइन त्यहाँ राज्य थियो। तर पछि गएर चाहिँ कलेक्टिभली साउदर्न बेल्टलाई अलिकति मजाले आर्यहरूको, किन आर्यहरू उतातिर बोरोहरूमा कोचे मेचेहरूमा इन्भेजन गर्यो क्या। त्यो भएपछि चाहिँ हामीले त्यो छैटौँ शताब्दीमै इन्भेजन भएको आर्यहरूको इन्भेजन तपाईँको एआईमा हेर्नुहोस्, छैटौँ सातौँको सुरुतिर चाहिँ इन्भेड गर्छ। त्यो ठाउँ बित्तिकै हाम्रो थिबोङ याक्थुङहरूले चाहिँ सबैले एउटा कलेक्टिभली सबैले इक्वल कन्ट्रिब्युट गर्ने चाहिँ राज्य बनाएको त्यो चाहिँ मोरङ राज्य हो। अनि मोरङ राज्य चाहिँ पछि गएर चाहिँ विजयपुरमा चाहिँ सर्यो।
विजयपुर बन्यो।
त्यो चाहिँ तपाईँको धेरै पछि त्यो त 17औँ शताब्दीतिर हो कि कतितिर हो, 15औँ 17औँ कतातिर हो, अलिक पछाडि हो त्यो होइन। त्यो चाहिँ हाम्रो याक्थुङहरूको त्यो विजय उसको त्यो अलिकति हिन्दूहरूको पनि प्रभाव परेको थियो होला सायद। उनीहरूले पूजापाठ लाउने अरू पनि हाम्रो मेन लेन माथि याक्थुङमा चाहिँ थिएन, तल चाहिँ त्यस्तो थियो क्या।
हजुर
अनि उनीहरूले चाहिँ नामहरू अलिअलि विजयनारायणहरू यस्तो यस्तो के खालको चाहिँ गर्न थाल्यो कि त्यो चाहिँ नितान्त याक्थुङ बाहेक अरू कसैको पनि होइन। तर मलाई के लाग्छ भने आठ परिवारले के कन्ट्रिब्युट गर्थे, अनि याक्खा, याम्फू, लोरुङ, मेवाङहरू होइन, त्यस्तै अनि धिमाल, लेप्चाहरूले चाहिँ अलिअलि कन्ट्रिब्युट उनीहरूले गर्थे होला, इन्क्लुडिङ तपाईँको बोरोहरू अथवा कोचमेचहरूले उनीहरूले गर्थे होला।
होइन।
तर मेनली याक्थुङहरूले इस्टाब्लिस गरेर सदर्न बेल्टलाई चाहिँ सिलिङ गरेको। अब तपाईँको खम्बुहरूको राज्य हेरौँ न होइन, सदर्न बेल्टमा तपाईँको अब पहिले नै उनीहरूको इन्भेजन, आर्यहरूको इन्भेजन देखिन्छ क्या। त्यत्रो त जानकी मन्दिरहरू कता के के मन्दिरहरू चाहिँ होइन, नाना उलीहरू चाहिँ बनाएर बसेको, हाम्रोमा त्यो छैन क्या। त्यो भनेको त्यत्रो एकदम क्रिटिकल स्टेट हो त्यो, त्यो हाम्रो बाहेक त्यो कसैको पनि होइन त्यो।
भनेपछि त्यसमा विवाद गरिरहने विषय कुनै छैन।
जुन कामै छैन क्या हाम्रो त। अघि भने अब सुरुमा हामी कुरा गऱ्यौँ नि, राईहरू भनेको सबभन्दा फर्स्टमा चाहिँ 1831 भन्दा पहिले खेदाएर शरण लिएकोहरूलाई हामीले राख्यौँ होइन, आए। पछि चाहिँ उनीहरूले त्यहाँको राजा होइन, उता गोर्खासँगै मिल्नेहरू चाहिँ उतै बसे। उता बसेकोहरू चाहिँ 1831को सन्धिपछि मात्रै उनीहरू चाहिँ पूर्व लगा आएको हुन् क्या। उनीहरू चाहिँ एज अ इन्भेडरको रूपमा आएको हो, इन्भेजनमा आएको। कतिपयहरू शरण लिएर आए, कतिपय चाहिँ इन्भेडरहरू भन्ने बुझिन्छ क्या।
हजुर, हस्, लु, एकदम यो छुट्याउन मन थिएन, अलिकति हामीलाई समयले पनि ढिलो काट्यो होइन।
अब समयले उ गर्यो, अब त्यही त नि 10 बज्न आँटेछ। हेर्नुहोस् त लेन्स कति राम्रो छ है, अझै पनि ब्राइट छ नि।
ल धन्यवाद। गइरहेछ यो दामी
यो लो लाइटमा काम गर्छ क्या। यहाँ अलिकति हामीले लाइट सानो बत्ती बाल्यौँ भने यस्तो राम्रो काम गर्छ यसले।
है। हो होला, त्यसै अनि अमेरिकाबाट आएको होइन नि, डलर होला अनि।
अब कोलाबोरेट गर्नुपर्छ हामी।
ल, त्यसै डलर होइन नि यो त नि।
खुम्बुको साह्रै मिठो कुरा गरियो होइन।
दामी गइरहेछ ल।